साथीहरू, आज चाहिँ नेपालदेखि रोमानियामा सुसीको काममा आउनुभयो भने चाहिँ के कस्तो हुन्छ र नेपालमा बन्ने सुसी अनि रोमानियामा बन्ने सुसी के कस्तो डिफ्रेन्ट हुन्छ र कति काम, कति स्यालेरी, कति कमाइ गर्न सक्नुहुन्छ भन्ने विषयमा छोटो भिडियो बनाएको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि तपाईँहरूलाई सुसी बनाउने कामको बारेमा पनि के कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु नबिर्सिनु होला है, किनकि म यस्तै यस्तै कामहरूको बारेमा भिडियोहरू बनाउँदै जानेछु है त साथीहरू। हेलो साथीहरू, दर्शन नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। फेरि आज पनि अर्को भिडियोको साथ उपस्थित भइसकेको छु मेरो पुरानै जक्सनमा। तपाईँहरूले हेरेर थाहा पाउनुहुन्छ मेरो यो ब्याकग्राउन्डको रुख ठुलो बोट छ होइन, ठुलो रुख छ। यहाँ बस्दा चाहिँ कस्तो आनन्द फिल हुन्छ क्या, सरर हावा आउँछ होइन। हावाले चाहिँ अलिकति डिस्टर्ब गर्छ भन्ने मात्रै हो भिडियोको लागि, तर यहाँ बस्नुलाई यस्तो आनन्द आउँछ कि, यस्तो आनन्द आउँछ कि यहाँ यस्तो 15-20 मिनट आधी घन्टा बस्दा पनि कस्तो आनन्द आउँछ यहाँ बस्नुलाई। आज म तपाईँहरूलाई यहाँ रोमानियामा सुसी बनाउने काम सिकेर आउनुभयो भने चाहिँ तपाईँहरूले के कति कमाइ गर्न सक्नुहुन्छ, के कस्तो काम हुन्छ, कतिको गाह्रो हुन्छ सुसी बनाउने काम भन्ने बारेमा भिडियो बनाउने सोच गर्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिनु नबिर्सिनु होला, किनकि म यस्तो भिडियोहरू धेरै बनाउने छु यस्तै यस्तै कामको बारेमा। मैले सकेको, मैले जानेको, मैले बुझेको सल्लाह सुझावहरू दिँदै जानेछु तपाईँहरूलाई, किनकि मैले अब नजानेको, थाहै नभएको कुराहरू त अब मैले त्यतिकै हावाको भरमा तपाईँहरूलाई भन्ने कुरा हुँदैन होइन। त्यही भएर मैले जानेको बुझेको जति कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु होइन। अनि मैले मेरो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कुन काम चाहिँ सबभन्दा बेस्ट लाग्छ त्यो काममा चाहिँ तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ है त। तपाईँहरू सुसी बनाउने काममा पनि आउनुभयो भने अब नेपालमा धेरै ठाउँमा छ सुसी बनाउने ठाउँ। नेपालबाटै सिकेर आउनुपर्ने हुन्छ तपाईँहरूले। यहीँ आएर सिक्छु, यहीँ आएर सिक्छु, यहीँ आएर सुसीको काम गर्छु भन्ने त त्यो नसोचे पनि हुन्छ होइन। डाइरेक्ट अब बनाउन नजान्ने मान्छेलाई अब सुसीमा लिन पनि दिँदैन। कुनै कुनै मान्छेले पाउँछ होला त्यस्तो चान्स होइन, त्यस्तो अफर पाउने अनि त्यहीँ जाने, त्यहीँबाट काम सिक्ने त्यस्तो चान्स अलिअलि कुनै कुनैले मात्रै पाउँछ होला। त्यही भएर तपाईँ सुसीको काममा आउनुहुन्छ भने तपाईँ सुसीको काम चाहिँ सिकेर आउनु होला होइन नेपालबाटै। भनेको नेपालमा सुसीको काम अब सिक्ने ठाउँ धेरै छ भन्ने सुनेको थिएँ मैले पनि। अनि हाम्रो नेपालमा बन्ने सुसी र यहाँ बन्ने सुसी सेम सेमै हो, त्यस्तै त्यस्तै हो होइन। नामहरू पनि त्यस्तै त्यस्तै छ होइन। अहिले युरोप कन्ट्रीमा अब चलेको भनेको सुसी नै हो। तपाईँ सुसीको काम सिकेर आउनुभयो भने जुनसुकै युरोप कन्ट्री तपाईँ जानुभयो भने पनि तपाईँले सुसीको काम चाहिँ पाउनुहुन्छ र सुसीको काममा स्यालेरीको बारेमा पनि कुरो गर्न चाहन्छु होइन। सबैभन्दा बेस्ट स्यालेरी पाउने भनेको सुसीमा है साथीहरू। मैले अहिलेसम्म देखेको अनुसारमा होइन, मेरै साथीहरू सुसीको काममा गर्नुहुन्छ होइन। पहिला मेरै होटलमा काम गर्थ्यो, अहिले उहाँहरू चाहिँ आफै काम खोजेर सुसीको काम गर्दैछन् होइन। अहिले उनीहरूको अहिले 4000देखि 4500 त स्यालेरी नै छ क्या। अब 4000देखि 4500 भनेको तपाईँको 1 लाखभन्दा माथि भनौँ न, 1,15-20,000 नेपाली, त्यति चाहिँ सुसीको काममा गर्न सक्छ होइन तपाईँहरूले। केही गरी तपाईँहरूले सुसीको जबमा एप्लाई गरेर यहाँ आउने साथ तपाईँहरूले त्यति कमाइ गर्न नसके पनि केही गरी आफू बस्दा बस्दा यहाँ पुरानो हुँदा हुँदा हुँदै गर्दा अनि आफैले काम खोजेर आफैले चेन्ज गर्नुभयो भने चाहिँ तपाईँहरूले सुसीमा चाहिँ एकदम राम्रो कमाइ गर्न सक्नुहुन्छ होइन। सुसीको काममा धेरै पाउँछ क्या सुसीको काम। फेरि तपाईँको यहाँ यो युरोप कन्ट्रीमा धेरै चल्ने भनेको सुसी हो होइन। अब यहाँको मान्छेको फेभरेट भनेको सुसी हो। यहाँको मान्छे सुसी भनेपछि मर्छ होइन खानको लागि। त्यही भएर एकदम बेस्ट काम पनि सुसीकै हो, अरू जस्तो गाह्रो पनि हुँदैन। अनि बेस्ट स्यालेरी पनि सुसीमै पाउँछ है तपाईँहरूले। तपाईँहरूले कम्तीमा पनि धेरै आशा त म देखाउँदिनँ, फेरि तपाईँहरूले 1 लाखभन्दा माथि चाहिँ सेभ गर्नु सक्नुहुन्छ होइन। बाँकी अब त्योभन्दा 1 लाख 1.5 लाख जति कमाउनुहुन्छ त्यो आफ्नै हो होइन। मैले एकैचोटि तपाईँहरूलाई यति आश देखाउनु हुँदैन। तपाईँहरूले सुसीमा आउनुभयो भने चाहिँ 1 लाखभन्दा माथि चाहिँ सेभ गर्न सक्नुहुन्छ। त्यही हो साथीहरू, सुसीमा ड्युटी आवरको बारेमा त मैले त्यही त हो नि भन्न सकिन्न होइन। आफ्नो कम्पनीको आफ्नो रुल्स हुन्छ, 8 घन्टा 10 घन्टा 12 घन्टा त्यस्तो आफ्नो रुल्स हुन्छ। ड्युटी आवरको बारेमा मैले फिक्स भन्न सकिँदैन होइन। स्यालेरीको बारेमा चाहिँ मैले देखेको अनुसारमा चाहिँ जुनसुकै सुसीमा काम गर्ने साथीहरूको चाहिँ त्यही हो 4000 4500। सुरुमा तपाईँको थोरै होला होइन, पछि पछि अब तपाईँले गर्दै गएपछि तपाईँको कम्पनीले पनि बढाउन सक्छ होइन। बढाएन भने नि आफैले साथीहरूसँग चिनजान गरेर काम चेन्ज गर्नुभयो भने नि तपाईँले चाहिँ त्यही हो, कमाइको बारेमा चाहिँ सुसीको काममा चाहिँ राम्रो कमाइ गर्न सक्नुहुन्छ है। तपाईँ केही गरी यहाँ रोमानिया आएर अब अर्को कन्ट्री सिफ्ट भए पनि तपाईँलाई सुसीको काममा चाहिँ प्रायः कामहरू पाउँछ अरे क्या। मैले धेरै साथीहरूको मुखबाट सुनेँ होइन। अहिले मेरो साथीहरू पनि पोर्चुगलतिर धेरै छ होइन। उहाँहरूले पनि भन्नुहुन्छ कि सुसीको काम चाहिँ सिक्नुपर्ने रहेछ, सुसीको काममा चाहिँ प्रायः काम पाउँदो रहेछ भन्छ क्या। अब त्यस्तो हो सुसीको काम पनि। यदि तपाईँहरूलाई इच्छा लाग्छ भने चाहिँ सिकेर एउटा न एउटा काम सिकेर चाहिँ आउनु होला। चाहे पिज्जा बनाउने होस्, चाहे सुसी बनाउने होस्, चाहे बर्गर बनाउने होस्, चाहे जुनसुकै काम होस्, सिकेर आउनुपर्ने काम चाहिँ तपाईँहरूले एउटा न एउटा काम सिकेर आउनुभयो भने चाहिँ धेरै राम्रो है। एउटा न एउटा काम सिकेर आउनुभयो भने जब पाउनलाई तपाईँहरूलाई सजिलो हुन्छ कि। किनकि अब यहाँ आइसकेपछि अब केही गरी कम्पनी नराम्रो पऱ्यो भने काम त चेन्ज गर्ने सोचमा छ होइन, तर आफूसँग केही कामको सिप छैन, केही कामको स्किल छैन भने काम चेन्ज गर्न, काम खोज्न पनि गाह्रो हुन्छ क्या। त्यही भएर तपाईँहरूले जुनसुकै भए पनि एउटा काम चाहिँ सिकेर आउनु होला क्या। किनकि यहाँ आइसकेपछि पछि आफूले मलाई यो काम चाहिँ आउँछ, म जसरी नै यो काम खोजेर गर्छु भन्ने एउटा आँट पनि हुन्छ नि त। मलाई यो काम गर्न आउँछ, म यो काम खोजेर गर्छु भन्ने ऊ हुन्छ नि त। आफ्नो मनमा अलिकति ढुक्क हुन्छ नि त, मलाई यो काम आउँछ, म यो काम खोजेर गर्छु, म यो काम नराम्रो भयो भन्दा पनि म अर्को काम खोजेर गरिहाल्छु नि भन्ने सोच गर्न सक्ने हिम्मत हुनु पऱ्यो होइन। किनकि आफूसँग स्किल छैन भने अलिकति काम खोजेर गर्नलाई गाह्रै हुन्छ क्या। अब काम चेन्ज गर्नु पऱ्यो भने यताउति साथीहरूलाई सोध्यो भने तपाईँले के काम गर्न आउँछ, के काम जानिन्छ भन्छ क्या, साथीहरूले डाइरेक्ट सोध्छ क्या। अब त्यही भएर मेरो सल्लाह सुझाव तपाईँहरूको लागि एउटा न एउटा काम चाहिँ सिकेर आउनु होला। मैले सुसीको काममा अब भनिहालेँ, स्यालेरी अब त्यस्तो हो त्यस्तो हुन्छ होइन। सुसीको काममा राम्रो कमाइ गर्न सक्नुहुन्छ। सुरुमा आउने बेलामा अलिकति अब थोरै होला, तर पछि पछि पुरानो हुँदै गएपछि आफैले काम खोजेर गर्न सकेपछि चाहिँ राम्रो कमाइ गर्न सक्नुहुन्छ साथीहरू। त्यही हो, ड्युटी आवरको बारेमा मैले भन्न सकिँदैन, आफ्नो रुल्स हुन्छ। स्यालेरीको कमाइको बारेमा भन्यो भने चाहिँ त्यस्तो हुन्छ होइन। तर सुसी बनाउने चाहिँ नेपालको र यहाँको सबै सेम है। नेपालमा कुन कुन सुसी बन्छ, यहाँ पनि त्यही त्यही सुसी बन्ने हो। अब नेपालमा पनि सुसी भन्ने चिज नै अरूको कन्ट्रीबाट नै थाहा पायो भने त पहिला नेपालमा कहाँ सुसी भन्ने थाहा हुन्थेन, अरू देशमा यस्तो चिज बन्दो रहेछ है भनेर पो नेपालमा बनेको हो नि त। हो त्यही भएर नेपालमा जस्तो सुसी बन्छ यहाँ यतातिर पनि त्यस्तै बन्छ होइन। किनकि तपाईँहरूले सुसीमा काम सिकेर आउनुभयो भने चाहिँ एकदम इजी हुन्छ तपाईँहरूको लागि। अब हाम्रो नेपालको सुसी र यहाँको सुसीमा केही डिफ्रेन्ट पनि हुँदैन, जस्तो नेपालमा बन्छ त्यस्तै बन्छ होइन साथीहरू। त्यही भएर सिकेर आउनुभयो भने ढुक्कले पछि आफूले काम खोजेर गर्न सक्नुहुन्छ है।
सुसीको बारेमा चाहिँ। सुसीको बारेमा भइहाल्यो। अब फेरि अर्को अर्को भिडियोहरू बनाउने कोसिस गर्नेछु साथीहरू। यो भिडियो पनि कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिनु होला होइन। अनि सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, किनकि ठ्याक्क मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको नोटिफिकेसन आउँछ क्या। त्यही भएर त्यस्तो गर्न, सब्सक्राइब गरेर अल नोटिफिकेसन गर्न चाहिँ नबिर्सिनु होला है त। अनि भिडियोलाई कस्तो लाग्छ जस्तोको तस्तै कमेन्ट गर्नु होला। राम्रो लाग्यो भने राम्रो भनिदिनु होला, नराम्रो लाग्यो भने नराम्रो भनिदिनु होला होइन। अहिलेसम्म त प्रायः साथीहरूले मन परिरहनु भएको छ होइन, सल्लाह सुझाव दिइराख्नु भएको छ, राम्रो लाग्यो खुसी लाग्यो भनिराख्नु भएको छ सबै साथीहरूले। अझै पनि म योभन्दा राम्रो राम्रो भिडियोहरू बनाउने, योभन्दा राम्रो राम्रो सल्लाह सुझावहरू दिने, किनकि मैले जानेको बुझेको, यहाँ म रोमानिया बसेको 6 वर्ष भयो होइन। मैले 6 वर्षमा के के गरेँ, के के देखेँ, कति दुःख पाएँ, अनि के के गर्दा चाहिँ कस्तो हुन्छ यहाँ रोमानियामा भन्ने कुरा चाहिँ तपाईँहरूलाई सबै कुरा भिडियो मार्फत नै सेयर गर्नेछु साथीहरू। म चाहिँ रोमानियामा बसेको 6 वर्ष भयो अनि मैले 6 वर्षमा के के गर्न सकेँ, के के दुःख भोगेँ, के के काम गरेँ, के के काम गर्दा राम्रो, के काम गर्दा नराम्रो, सबै भिडियो मार्फत सेयर गर्दै जानेछु साथीहरू। तपाईँहरू सब्सक्राइब गरेर जोडिनु होला मेरो भिडियो हेर्नको लागि, किनकि म आशा गर्छु तपाईँहरूलाई मेरो भिडियोबाट अलिकति भए पनि, धेरै थोरै भए पनि सल्लाह सुझाव मिल्नेछ होइन, केही जानकारी हुनेछ भन्ने आशा गर्दै आजको भिडियो यही टुङ्ग्याउन चाहन्छु साथीहरू। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि यति नै है त। सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला। Bye bye.